नमस्कार। 2081 पुस 3 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञान सागरको वस्तुगत प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, दक्षिण कोरियाका राष्ट्रपति युन सुक येओलले मार्शल ल को घोषणा कहिले गरेका हुन्? 2024 डिसेम्बर 3। मार्शल ल घोषणा भएको 2 घण्टा नबित्दै बहुमत सांसदद्वारा उनको आदेश विरुद्ध मतदान भएपश्चात उनको सो कदम असफल बनेको छ। अन्ततः राष्ट्रपतिले मार्शल ल फिर्ता लिएको घोषणा गरेका छन्। राष्ट्रपति विरुद्ध महाभियोग प्रस्ताव पेश भएको थियो। सत्तारूढ दलका सांसदको बहिष्कार पश्चात डिसेम्बर 7 मा राष्ट्रपतिमाथिको महाभियोग प्रस्ताव विफल भएको थियो। प्रश्न नम्बर 2, 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानव अधिकार चलचित्र महोत्सवमा नेपाली पानारोमा अवार्ड जित्न सफल चलचित्र कुन हो? रेमन्यान्ट्स। नेपाली पानारोमा अवार्ड रेमन्यान्ट्स। उत्कृष्ट महिला चलचित्रकर्मीको अवार्ड सुबिना श्रेष्ठ, देवी वृत्तिचित्रकी निर्देशक। उत्कृष्ट short fiction award the first film. उत्कृष्ट feature documentary award where we used to sleep by. उत्कृष्ट feature fiction award all we imagine as light. सामाजिक न्याय नारासहित 2081 मङ्सिर 24 देखि 27 सम्म चलेको महोत्सवमा नेपालसहित विभिन्न 23 देशका 53 चलचित्र प्रदर्शन गरिएको थियो। प्रश्न नम्बर 3, 2080-81को पहिचान पुरस्कार विजेता स्रष्टा को हुन्? राजु स्याङतान, कविता सङ्ग्रह ओपेङ दोर्जे। पुरस्कार राशि 4,02,002 रुपियाँ रहेको। सन् 2009मा स्थापना भएको मानवाधिकार चलचित्र केन्द्रले यस महोत्सवको आयोजना गर्दै आएको छ। प्रश्न नम्बर 4, अमेरिकामा जातीय विभेद विरुद्ध 1950 देखि 60को दशकमा सञ्चालित अभियानलाई के भनी चिनिन्छ? Civil rights movement. अमेरिकामा गोरा जाति र काला जाति बीच विभेद रहेको, गोरा जातिको तुलनामा काला जातिले मौलिक अधिकार कम पाएको साथै गोरा र काला बीच आर्थिक असमानता बढ्दै गएको भनी यसको अन्त्य गर्नका लागि सन् 1954 देखि 1968को अवधिमा सञ्चालित अभियान हो। यस अभियानका प्रमुख अभियन्ता Martin Luther King Junior, Rosa Parks, Malcolm X, Cassius Clay, Muhammad Ali आदि रहेका थिए। यस आन्दोलनका क्रममा मार्टिन लुथर किङ जुनियर र माल्कम एक्सको हत्या भएको थियो। क्यासियस क्लेले जातीय विभेदप्रति विरोध जनाउँदै क्रिश्चियन धर्म त्यागेर इस्लाम धर्मबाट दीक्षित भई आफूलाई मोहम्मद अलीका रूपमा चिनाएका थिए। प्रश्न नम्बर 5, सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने स्रष्टा को को हुन्? सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशी। प्रश्न नम्बर 6, जङ्गबहादुरलाई राणाको पदवी कसले प्रदान गरेका थिए? श्री 5 सुरेन्द्र, विक्रम सम्वत 1905मा। प्रश्न नम्बर 7, पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? बुच्चो। प्रश्न नम्बर 8, नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो? चुहान डाँडा तेह्रथुम। प्रश्न नम्बर 9, इन्चियोन रणनीति 2013-2022 केसँग सम्बन्धित छ? अपाङ्गता भएका व्यक्तिहरूको अधिकार। प्रश्न नम्बर 10, जन्ती एवं बटुवाको स्वागतका लागि बीच बाटोमा सेतो कपडामा लोटा वा घैलामा पानी राखी त्यो सँगै सिन्दुर, दुबो एवं पैसा राख्ने कार्यलाई के भनिन्छ? चात्रो। एक गाउँबाट अर्को गाउँमा जाने जन्ती तथा बाटामा हिँड्ने बिटुवाको साइत राम्रो होस् भनी चात्रो राख्ने गरिएको हो। चात्रोमा राखिएको सिन्दुरलाई बटुवाले आफै लगाउने र केही दक्षिणा त्यो चात्रोमा राख्ने चलन रहेको छ। प्रश्न नम्बर 11, सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्छ? मकवानपुर। प्रश्न नम्बर 12, नेपालकै पहिलो मानव अधिकार मैत्री गाउँका रूपमा घोषित गाउँ कुन हो? राचुली गाउँ, कालीकोट। प्रश्न नम्बर 13, सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका, रूपन्देही। प्रश्न नम्बर 14, अनुपम कारिगरीको नमुना शाश्वत धाम कहाँ पर्छ? नवलपुर, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व। प्रश्न नम्बर 15, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा निर्माण गरिएको पहिलो ह्युमनोइड एआई रोबोट कुन हो? यान्त्रिका रोबोट। प्रश्न नम्बर 16, निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ? प्रत्येक 10 वर्षमा। नेपालको निजामती सेवामा आरक्षणको व्यवस्था निजामती सेवा नियमावली दोस्रो संशोधन गरी विक्रम सम्वत 2064 देखि प्रारम्भ गरिएको हो। प्रश्न नम्बर 17, रोमको एउटा फूल र पेरिसको एउटा काँडाका लेखक को हुन्? लयनसिंह वाङदेल। प्रश्न नम्बर 18, जैविक विविधता शैक्षिक उद्यानको स्थापना कहाँ गरिएको छ? ललितपुर। प्रश्न नम्बर 19, गुरिल्ला अफ टाइम भनी केलाई बुझिन्छ? फिडेल क्यास्ट्रोको जीवनमा आधारित पुस्तक। प्रश्न नम्बर 20, इतिहास बिना राजनीतिको कुनै जरा हुँदैनन् र राजनीति बिना इतिहासको कुनै फल हुँदैन भन्ने विद्वान को हुन्? सिले। प्रश्न नम्बर 21, निजामती सूचना केन्द्र निर्माणका लागि चयन गरिएको स्थान कहाँ हो? निजामती किताबखाना, काठमाडौँ। सबै निजामती कर्मचारीको व्यक्तिगत विवरण सहितको कर्मचारी सङ्केत नम्बर डिजिटलाइजेसन गर्दै निजामती किताबखानालाई निजामती सूचना केन्द्रका रूपमा निर्माण गर्न लागि हो। सूचना केन्द्र निर्माण भएपछि कर्मचारीको विगतदेखि हालसम्म सबै विवरण सहज र सर्वसुलभ रूपमा प्राप्त गर्न सकिनेछ। अहिले कर्मचारीको नियुक्ति पत्र, नागरिकता, शैक्षिक योग्यता, सरुवा, बढुवा, बिदा, जोडिएको सेवा अवधि, कर्मचारीले पाएको पुरस्कार र विभागीय कारवाही लगायत नियुक्तिदेखि अवकाशसम्मको अभिलेखीकरणका दस्तावेजलाई डिजिटलाइजेसन कार्य भइरहेको छ। सबै कर्मचारीको व्यक्तिगत विवरणको विवरण कम्प्युटरमा निश्चित कोड नम्बर हालेपछि प्राप्त गर्न सकिनेछ। विक्रम सम्वत 1905मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुरको पालामा निजामती प्रहरी, जङ्गी र मिलिसियाका कर्मचारीको लगत राख्ने मुख्य कार्यका लागि मुल्की किताबखानाको नाममा किताबखाना कार्यालय स्थापना गरिएको थियो। प्रश्न नम्बर 22, निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2068 साउन 1 गते। प्रश्न नम्बर 23, डिप स्टिक टेस्ट कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित छ? मृगौला। प्रश्न नम्बर 24, प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ? पुनरावेदन खारेज हुने, अन्तिम किनारा गर्नुपर्ने। प्रश्न नम्बर 25, नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? 15 वर्ष। प्रश्न नम्बर 26, संयुक्त राष्ट्र सङ्घको महासभाका पहिलो अध्यक्ष को हुन्? बेल्जियमका पावल हेनरी स्पार्क। युएनओ महासभाको पहिलो महिला अध्यक्ष भारतकी विजयालक्ष्मी पण्डित हुन्। नम्बर 27, नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो? विक्रम सम्वत 2062देखि। प्रश्न नम्बर 28, बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? तनहुँ। प्रश्न नम्बर 29, नेपालमा पहिलोपल्ट कुन संविधानले हिन्दू राज्यका रूपमा घोषणा गरेको थियो? नेपालको संविधान 2019। प्रश्न नम्बर 30, प्रशासन क्षेत्रको अध्ययन र अनुसन्धान गरी सरकारलाई सल्लाह सुझाव दिने प्रयोजनका लागि सरकारले कुन कार्य अघि बढाउने निर्णय 2078 माघमा गरेको छ? प्रशासन विज्ञको नाम सूचीकृत गर्ने। यस सार्वजनिक निकायबाट सहसचिव स्तरको सेवाबाट अवकाश भएका व्यक्तिले नाम सूचीकृत गराउन सक्नेछ। त्यस्तै विश्वविद्यालयका जनप्रशासन नीति व्यवस्थापन विषयमा स्नातकोत्तर वा सोभन्दा माथिल्लो शैक्षिक योग्यता हासिल गरी सार्वजनिक प्रशासनका क्षेत्रमा काम गर्ने सङ्घ संस्था अनुसन्धानकर्ताका रूपमा न्यूनतम 7 वर्ष काम गरी प्रशासन सम्बन्धी पुस्तक प्रकाशन तथा अनुसन्धानमूलक लेख प्रकाशन गरेका व्यक्तिलाई प्रशासन विज्ञको रूपमा लिन सकिने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।